नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, यो अहिले जुन हाम्रो यो पावरहाउस देखिएको छ यसमा कलर लगाउने काम भइरहेको छ भने हिजो चाहिँ जुन हाम्रो यतापट्टि यो देखिएको यो कन्ट्रोल प्यानल, कन्ट्रोल बक्सहरू छ, यो चाहिँ यो भित्र राखिएको थियो भने त्यसको लागि यो ढोका सानो भएर माथि एक ठाउँको जस्ता निकालेर क्रेनले चाहिँ यो भित्र राख्ने काम सुरु गरेको थियो। र साथसाथै यो कस्तो हो भनेपछि जुन हाम्रो यो प्याराफिटतिरको कम्पनी र फ्लड लाइट कम्पनी चाहिँ छुट्टा छुट्टै भएको कारणले गर्दा यो इस्टिमेट नै अब कोर्डिनेसन नै अब मिल्न नगएको कारणले गर्दा चाहिँ यो ढोकाबाट चाहिँ राख्न नमिल्ने, छिराउन नमिल्ने भएको कारणले गर्दा चाहिँ माथिबाट जस्ता निकालेर क्रेनले चाहिँ यो भित्र राखेको अवस्था थियो। यो पहिले नै भित्र सामान राखेर त्यसपछि माथि यो जस्ता ट्रस लाउनु पर्ने थियो भने त्यो चाहिँ अलिकति मिल्न नगएको कारणले चाहिँ हिजो त्यो माथि भित्र उपकरणहरू पनि राखिसकेको छ भने यो साइडतिरको घेरबार पनि कम्प्लिट भइसकेको, जेनेरेटर पनि राखिसकेको, यो पावर हाउसमा कलर पनि यो साइडबाट लगभग कम्प्लिट भइसकेको र पछाडिपट्टि अलि थोरै मात्र बाँकी रहेको छ भने यो जुन हाम्रो जेनेरेटर छ यो जेनेरेटरको माथि कुनै पनि छाना हुने छैन, यो जेनेरेटर जस्ताको त्यस्तै यत्तिकै बस्नेछ। साथै यतातिर यो तपाईहरुले यो देखिरहनु भएको यो जुन बीचको ग्याप भाग छ दर्शकबिन, यसमा अब हाम्रो यो मुनिको साइडबाट जुन यो भागहरू छ यो भागहरूबाट चाहिँ केबलहरू जानेछ। यो केबलहरू जेनेरेटरबाट जडान गरेर यो भागबाट चाहिँ भित्र जानेछ भने अहिले यतातिर अब लगभग पावर हाउसतिरको काम कम्प्लिट भइसकेको छ प्याराफिट कम्पनीको तर्फबाट भने फ्लड लाइट कम्पनी छ, जुन फ्लड लाइटको कम्पनीले चाहिँ अब यसमा उपकरणहरू जोड्ने साथसाथै वायरिङ गर्नेदेखि लिएर अन्य विविध काम चाहिँ यो फ्लड लाइट अन्तर्गत रहनेछ। दर्शकबिन, यो 6 नम्बरमा रहेको हाइमास्ट पोल हो भने यसमा चाहिँ अलि टेक्निकल प्रब्लम भएको कारणले गर्दा यो वायरिङ गरिएको यो जुन केबलहरू छ यसलाई निकाल्ने र फेरि मिलाउने काम सुरु भइरहेको छ। यो 6 नम्बरमा हाम्रो वायरिङ सम्पन्न 1 र 6 हो भने 6मा चाहिँ यो मिस्टेक भएको कारणले फेरि यो सम्पूर्ण तारहरूलाई निकालेर फेरि यो मिलाउँदै फेरि वायरिङको काम सुरु भइरहेको छ हिजोदेखि। दर्शकबिन, यो 6 नम्बरमा रहेको हाइमास्ट पोल हो जुन यसमा वायरिङको काम सम्पन्न भइसकेको थियो भने यो अलिकति टेक्निकल प्रब्लमले गर्दा यो वायरिङ सम्पन्न भएको सम्पूर्ण पार्टबाट तारहरू निकालिसकेपछि, केबलहरू निकालिसकेपछि फेरि काम सुरु भएको छ यो वायरिङ राख्ने। यहाँ छेउतिर देख्न सक्नुहुन्छ तपाईहरूले 3टा यतापट्टि र 3टा उतापट्टि चाहिँ फेरि यो केबलहरू एकचोटि निकालिसकेपछि फेरि चेक गर्दै फेरि राख्ने काम सुरु भइरहेको छ। तिन तिनचोटि भेरिफाई गरेर ओके भइसकेको यो केबलहरू अन्तिममा यो भेरिफाई गर्दा मिस्टेक देखिएको कारणले गर्दा फेरि यसको काम सुरु भइरहेको छ। केबलिङको काम 1 नम्बरमा र 6 नम्बरमा केबलको काम वायरिङ गरेर सम्पन्न भइसकेको थियो र उठाउन मात्र बाँकी थियो भने अलिकति प्रब्लम देखिएपछि 6 नम्बरको यो वायरिङ गरेको सम्पूर्ण भागहरू पार्टहरू निकालिसकेपछि फेरि राख्ने काम सुरु भइरहेको र 5 नम्बरमा चाहिँ हेड फ्रेम मात्र जडान सम्पन्न गरेर छोडिएको अवस्था छ भने 4मा कुनै पनि काम भएको छैन, अहिले हेड फ्रेम पनि जोडिएको अवस्था छैन। 1 र 6 र 5मा मात्र हेड फ्रेमहरू राखिएको छ भने 3वटा पोलको लागि हेड फ्रेम पनि आउने क्रम जारी रहेको छ। 3वटा हाइमास्ट पोलको लागि हेड फ्रेमहरू आइसकेको र 3वटाको लागि आउने क्रम जारी रहेको र अहिले यो जडानको क्रममा चाहिने आवश्यक सामग्रीहरू पनि केही मात्रामा आइसकेको र केही आउन बाँकी रहेको छ भने कन्ट्रोल प्यानलदेखि कन्ट्रोल बक्सहरू चाहिँ आइसकेको यो हाइमास्ट पोलतिर र फ्लड लाइटको जुन हाम्रो मेन पावर हाउस छ त्यतातिरको उपकरणहरू आइसकेसँगै केही मात्रामा हिजो नै जेनेरेटर रुमभित्र राखिसकेको अवस्था छ। साथीहरू, यो चाहिँ हाम्रो 1 नम्बरमा रहेको 55 मिटर अग्लो हाइमास्ट पोल हो भने यसमा पनि वायरिङको काम सम्पन्न भइसकेको छ। 6मा रहेको 45 र 1मा रहेको 55 मिटरको दुईवटा 45 र 55 को गरेर दुईवटा यो पोलमा चाहिँ वायरिङको काम कम्प्लिट भएको थियो भने 6मा चाहिँ अलिकति मिस्टेक भएको कारणले गर्दा चाहिँ निकाल्दै फेरि मिलाउँदै गरिरहेको छ भने यो 1 नम्बरमा रहेको चाहिँ यो एकदमै ठिक छ, यो ओके छ। माथिल्लो निकायबाट यो उठाउनुको लागि ओके भनेर यसलाई डन गरिसकेको छ भने 6 नम्बरमा चाहिँ अहिले त्यो नमिलेको तारहरू निकाल्दै मिलाउँदै गरिरहेको अवस्था छ फाउन्डेसन नम्बर 6मा। र उठाउने काम पनि 6बाटै सुरु हुनेछ। त्यसको लागि जुन हाम्रो झन्डै एक महिनै पुग्न लागिसक्यो, एकदमै ठुलो क्रेन आएको थियो जसको चार्ज नै दैनिक झन्डै 1 लाख पर्न आउँछ भन्ने जानकारी छ भने यो सँगसँगै सपोर्टेडको लागि यो क्रेन पनि स्ट्यान्ड बाई बसेको देख्न सकिन्छ। जुन हाम्रो यता यो उपकरणहरू देखिन्छ, यो चाहिँ अब हाइमास्ट पोलमा जडान हुने साथसाथै पावर हाउसमा राखिने उपकरणहरू हो भने यो पहिला नै आइसकेको हो। यो चाहिँ झन्डै 2 महिना पुग्न लागिसक्यो यतातिरपट्टिको यो आएको यो कन्ट्रोल बक्स भने यतातिरको जुन यो निलो प्लास्टिकले कभर गरिएको छ यो माथिपट्टिको, यो चाहिँ पछि आएको र अझै हिजो पनि आइपुगेको केही सामानहरू त्यो चाहिँ पावर हाउसभित्र राखिसकेको छ भने अब यस्तो उपकरणहरू आउने क्रम जारी, फिटिङको काम जारी रहेको छ भने वायरिङको काम चाहिँ दर्शकबिन अहिले अलि नमिलेर डिसमिस भएर 6 नम्बरमा चाहिँ वायरिङ सकिएको भागमा भेरिफाई गरेको भागलाई पनि फेरि माथिल्लो निकायबाट चेक जाँचको लागि आएको टिमले त्यसलाई भेरिफाई गरेन, नमिलेको भन्ने जानकारी दिएसँगै 6 नम्बरमा चाहिँ यो सम्पूर्ण जति पनि यो 70वटा केबलहरू यो जो वायरिङहरू सम्पन्न भएको थियो त्यो सम्पन्न चाहिँ निकालिसकेको अवस्था छ, निकाल्ने काम भइरहेको छ र फेरि रिवायरिङ गर्नुपर्ने देखिन्छ यो 6 नम्बरमा चाहिँ। यो 1 नम्बरमा हो भने यो 1 नम्बरमा जसरी नै 6 नम्बरमा पनि सबैभन्दा पहिला 6 नम्बरमा सम्पूर्ण 70वटै केबलहरू यसरी निकालिसकेपछि अनि त्यो पोल उठाउने तयारीमा थियो यो टिम भने त्यो फाइनली मिल्न सकेन, मिल्न गएन र त्यसलाई सम्पूर्ण त्यो तारहरू फेरि निकालेर फेरि त्यसलाई वायरिङको काम अगाडि बढ्ने देखिन्छ। र जुन यो ग्राभेल देखिन्छ साथीहरू, यो चाहिँ हाम्रो यो कम्पाउन्ड बाहिर जुन रिङ रोड भनेर यो बनाएको बाटो छ, यसको लागि ग्राभेल गर्नको लागि बनाएको हो, ग्राभेल राख्ने भनेर ल्याएको हो भने मौसम चाहिँ एकदम हिलामे भएको कारणले गर्दा हिजो अस्ति यो काम चाहिँ अहिले पेन्डिङमा राखेको छ, यो ग्राभेलको काम। साथै दर्शकबिन ग्राउन्ड पनि एकदमै हराभरा र एकदमै रेखदेख, यसको घाँस काट्नेदेखि लिएर सम्पूर्ण सरसफाइको काम, साथसाथै मल राख्ने काम, बालुवा छर्ने काम र यसमा यो दुबोहरू काट्दै सुकाउँदै गर्ने काम पनि निरन्तर चलिरहेको छ भने कुर्सीतिरको काम सम्पूर्ण कामहरू कम्प्लिट भइसकेको छ, त्यो तपाईहरूलाई अवगत नै छ। एकदमै रिस्कमा रहेको भनेको यो 3वटा रुख हो। यो रुखको पनि व्यवस्थापन चाँडै नै गर्नुपर्छ, यो गेम हुनुभन्दा अगाडि नै गर्ने देखिन्छ भने अहिले फ्लड लाइटतिरको काम भनेको 2 नम्बरमा जुन हाम्रो हाइमास्ट पोलहरू छ त्यो पिसहरू मिलाउन बाँकी छ भने 5 नम्बरमा रहेको यो हाइमास्ट पोलमा हेड फ्रेम जडान सम्पन्न भइसकेको छ र यो 5 नम्बरमा अब वायरिङ गर्न बाँकी छ, त्यसपछि त्यसलाई पनि भेरिफाई गरेर उठाउने तर्खरमा टिम अगाडि बढ्नेछ भने अहिले 6 नम्बरतिर फेरि रिवायरिङको काम सुरु भइरहेको, एकमा चाहिँ कम्प्लिट भइसकेको र त्यो चाहिँ मिलेको पनि छ भनेर भेरिफाई गरेको अवस्था छ। साथसाथै जुन हाम्रो यो देखिएको भाग छ, यता कुर्सीहरू पनि छ। एनपिएल सिजन 1मा चाहिँ यतातिरको यो भागको कुर्सीहरू हो, यहाँ तलमाथि गरेर दुई भागमा चाहिँ यहाँ हाम्रो गेस्टहरू बस्ने गर्थे भने यो कुर्सीहरू पनि यहाँ तल पनि जडान हुनेछ। यो झन्डै 1000 सिट क्षमताको स्पेस हो यो तलमाथि गरेर। यसको फ्रेमहरू पनि यहीँ छ, कुर्सीहरू पनि यहीँ छ भने अब एनपिएल सिजन 2मा पनि दर्शकबिन यो भागमा कुर्सी नै कुर्सी रहनेछ। यतातिर पनि मान्छेहरू बस्नेछ, कुर्सी जडान हुनेछ भने अन्य हामी अब 10,000 सिट क्षमताको यतातिर रहनेछ यो भाग रहनेछ 10,000 सिट क्षमता भने लगभग 1000 सिट क्षमताको यतातिर रहनेछ।